Hey, ready? Ready to go? अब हामी कति बजे? 7:30 बजे उलेरीबाट स्टार्ट गरेका छौँ। अब गोरेपानी कति बजे पुगिन्छ हेरौँ, हेर्दै जाऊँ। How are you feeling today?
We're feeling good. Hopefully we get to see the mountains. Nona!
Nona!
Nona! Say good morning to all your YouTube followers.
Good morning.
Oh.
हिँड्न सकेन भने घोडा चढेर नै जानु मिल्यो गोरेपानी। बनठाइटी, यहाँ चाहिँ उलेरी बनठाइटी, भेरी नाइस प्लेस। सन्चै आमा, ट्रेकिङ आएको। यत्तिकै ढुङ्गादेखि गोरेपानी टपसम्म यस्तो स्टेप चाहिँ जम्मा 3000, लगभग 3000वटा स्टेपहरू छ। अब हामी लगभग 2 घन्टामा गोरेपानी पुग्छौँ। यता चाहिँ अलिकति बिजी बिजी जस्तो देखियो, मान्छे अलिअलि हिँडिरहेको छ। अहिले सिजनको सुरु भएर अलिक कमै छ तलतिर। यता चाहिँ अलिकति दुई तिनतिरबाट मान्छे आउने भएर अलिकति बिजी देखिन्छ। के भाइ, अब गोरेपानी गएर भेटौँ ल। ल, welcome to Gorepani Poon Hill. अब हामी गोरेपानीको गेट क्रस गरेर बस्दैछौँ। यहाँनिर चेक पोइन्ट पनि छ, पर्मिट चेक गरेर जानुपर्छ।
ए, हाम्रो होटलमा आइपुग्यो, होटल हिलटप एन्ड रेस्टुरेन्ट। उफ, आउँदैछ दुईजना। थाक्यो थाक्यो? कति घन्टा हिँड्यो आज? कति बज्यो अहिले? 1 बज्यो होला। हो, भनेपछि हामी कति घन्टामा पुगेछ? 7-8 बजी भनौँ, 9, 10, 11, 12, 1, 5 घन्टा, 5 घन्टा लागेछ ल। हेलो, नमस्ते दाइ। रुम बनाएको थिएँ अघि। फ्यामिलीको लागि।
एउटा बिग बेड अनि एउटा स्मल बेड।
ओ हो हो हो,
यो चाहिँ टप फ्लोर अनि यता साइडमा है।
ल
अनि तपाईँ चाहिँ एकजना हो?
एकजना।
40 नम्बर। यो तपाईँको लागि 40 नम्बर।
Okay, thank you.
Top floor
ल ल, माथि जानु त, यो लिएर जानु त।
अट्ठाइसको अपोजिटमा।
42को रहेछ, 42 लिएर माथि गएर राख्नु। You want to go first room or first order? Order and then change. Menu दिनुहोस् न, अर्डर गरेर अनि चेन्ज गरिदिन्छ। हस्। मेरो रुम चाहिँ यहाँनिर, रुम सफा छ हिलटपमा। वेदर पुरै बिग्रिएको छ आज पनि, वेदरले खासै साथ दिएको छैन। हिँड्नलाई ठिकै छ तर चाहिँ के पनि भ्यूहरू देखाएको छैन। भोलि हेरौँ पुन हिल जाँदाखेरि भ्यू कस्तो हुन्छ, वेदर कस्तो हुन्छ। नर्मली म चाहिँ ट्रेकिङमा ओढ्ने आफै बोक्छु, स्लिपिङ ब्याग बोक्छु, अनि त्यसपछि आएर यो एउटा टावल बोक्छु, अनि यो सिरानीलाई चाहिँ यसरी कभर गरेर अनि आफ्नै स्लिपिङ ब्याग लगाएर सुत्छु। किनभने होटलमा सफा त सफा छ होइन, तर पनि अब कतिजना होटलमा अब कति मान्छे ओहोरदोहोर गर्छ, कति मान्छे बसिन्छ, कोही रुगा लागेको मान्छे नै सुतिन्छ होइन। त्यो डाइरेक्ट सिरानी युज गर्दा र सिरा युज गर्दा अलिकति हामी ट्रेकिङ गरिरहने मान्छेलाई रुगाले चाँडै टिप्छ के, अनि त्यो भएर अलिकति रुगा नलागोस् भनेर सेफको लागि चाहिँ म आफै बोक्छु। यति भयो गरेपछि चाहिँ यस रुगा लाग्नुबाट चाहिँ बच्छ। आज चाहिँ हामी उलेरीबाट हेर्दै के अरे गोरेपानीसम्म लगभग 5 घन्टामा पुग्यौँ र यहाँ चाहिँ हामी हिलटप रेस्टुरेन्ट लज एन्ड रेस्टुरेन्टमा बसेका छौँ। अनि वेदर एकदमै बिग्रिया छ, भोलि पुन हिल जानुपर्ने, सायद पुन हिल गएर भ्यू हेर्नुपर्ने, सायद जान सक्ला जस्तो देखेन यसको वेदर हेर्दाखेरि। बादल लागेको छ, पानी परेको छ, चिसो छ। अनि हाम्रो नानीलाई अहिलेसम्म जस राम्रै भइरहेछ, बिरामी भएको छैन। नानी कहाँसम्म जान सकिन्छ हेरौँ। भिडियो हेर्दै गर्नु होला, म प्रत्येक दिन भिडियो अपलोड गर्नेछु। भिडियोलाई हेरेर साथ दिनुहोला, माया गर्नुहोला। अनि फेरि फेरि नयाँ भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई मन पर्यो भने एउटा लाइक पनि छोडिदिनु होला। धन्यवाद। Bye bye. See you next video.